तेरिका। हाम्रो यात्रा कन्टिन्यू छ। हामी साइकलमा गइरहेका छौँ। आज मजाले घाम लागिरहेछ, तर तातो चाहिँ छैन। यो चाहिँ अन्तिम अन्तिमको घाम हो यो वर्षको। त्यसैले अब चाहिँ यति बेला पनि धेरै कलिलो घाम छ, तर एकदम ठिक्कैको घाम छ। तातो पनि भइरहेछ, सिरिरी हावा पनि, चिसो हावा पनि चलिरहेछ। त्यसैले साह्रै मजा भइरहेछ। एकदमै रमाइलो ठाउँ छ। यहाँ यतापट्टितिर गाउँहरू छ भने त्यसको छेउ अलिकति उतापट्टितिर यो कोलोनी गार्डनहरू पनि छ कि यहाँनिर। यो फलफुलहरू लगाउँछ, काम गर्छ, बस्छ। यिनीहरूले छुट्टी यहाँनिर मनाउने गर्छ कतिले। यस्तो छ गाउँहरू, राम्रो गाउँ छ यहाँनिर। यता पर एउटा पोखरी छ, सानो पोखरी। माथिबाट समुद्रबाट छिरेको एउटा सानो, छिरेर यहाँ पोखरी बनिएको छ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ यहाँनिर। गुरुजी अघि लाग्नुभयो। पोखरेल गुरुजी हुनुहुन्छ है यहाँनिर। बाबै खतरा हुनुहुन्छ। 25 वर्षको जस्तो गरेर साइकल हाँकिरहनु भएको छ। बाबै खतरै हुनुहुन्छ। गाउँ चाहिँ यस्तो छ है यहाँनिर। यहाँ घरहरू राम्रो राम्रो घरहरू छ यहाँनिर। यस्तो ठाउँमा बस्नुलाई रमाइलो हुन्छ। यतापट्टि जङ्गलहरू छ। चराहरू यस्तो मजाले उडिरहेछ। क्यामेराले चाहिँ देख्छ कि देख्दैन, तर मैले देखिरहेको छु। माथिबाट आउँदैछ एउटा, फेरि उडिएर आउँदैछ। यस्तो छ है यहाँनिर। ऊ माथि समुद्र देख्न सुरु गरे। माथि समुद्र देखिँदैछ। योतिर चाहिँ गोठ हो। यो घोडा गोठ हो कि गाई गोठ हो यो? एउटा चिज हो। यता माथि समुद्र छ। त्यही समुद्रको किनारतिर जाँदै गरेको चाहिँ हो हामी। यहाँतिर बस्नुलाई रमाइलो छ ठाउँ त। यस्तो छ।
यो चाहिँ यस्तो छ, त्यहाँनिर एउटाले बल्छी थाप्न सुरु गर्यो। माछा मार्नु यसले बल्छी सुरु गर्दैछ। परतिर मान्छेहरू टुप्पोमा गएर पनि बसिरहेको छ। यो चाहिँ समुद्रको सानो एउटा सट्टै समुद्रको हाँगो छिरेर यता आएर यहाँनिर एउटा ठुलो लेक बन्ने छ, पोखरी जस्तो। यो पोखरी भन्नु कि समुद्रै भन्नु यो। यहाँबाट डाइभ गर्ने अनि पर परसम्म पुग्ने, त्यस पछाडि भरे यहाँबाट निस्किने हो। यहाँ हाम्रो बाबा यहाँनिर पौडी खेल्न आँटे जस्तो छ त। पौडी खेल्न आँट्नु भयो कि क्या हो? ए ए आज मौसम पनि धेरै राम्रो भइरहेछ, एकदम घाम लागिरहेछ, माथि माथिसम्म यस्तो राम्रो देखिरहेछ। घाम टन्न घाम लागेको छ, शीतल मौसम। यो पर पर गाउँ सिटीहरू यस्तो देखिँदैछ। यहाँ के अरे जङ्गलहरू यो पानीको बिचबाट निस्के जस्तो गरेर कस्तो राम्रो देखिरहेछ।
यत्रो माथि आइसके, तल यति टाढो बनाइसक्यो। आम्मामामाम। ए पर एउटा सिप कुद्दैछ। यस्तो यति माथि आइसक्यो है, दामी छ ठाउँ। समुद्रको किनार किनार डुल्दैछौँ। ढुङ्गा घारी चाहिँ छैन रहेछ, बालुवा बालुवा मात्रै। तर हामी कहाँ आइपुग्यो, कस्तो ठाउँमा थाहा छैन। मजा चाहिँ मजा भइरहेको छ, राम्रो छ। अब चाहिँ हामी रिटर्न ब्याक
कुन बाटो त्यही बाटो जाउँ है।
घर। अब बिस्तारो बिस्तारो घर रिटर्न हुने समय भयो। कस्तो दामी ठाउँ छ भने यो यस्तो रुखगारी, यस्तो जङ्गलगारीमा हिँड्नु त छुट्टै मजा आउँछ नि त हौ।
यहाँ रुखमा चढेर तलबाट
दिनै पछि दिनै पछि है जङ्गलमा डुलिबस्नु जस्तो नि, खाजा बोकेर आएर भटमास मकै भुटेर लिएर खाँदै खाँदै डुल्ने ठाउँ छ त हौ। तपाईँहरूको गाउँतिर पहिला यो खालको जङ्गल थियो?
बढर, खमारे, टाँकी, नेवारो यस्ता थिए, राङपाङहरू थिए, तारिका यस्तो घाँसहरू थियो। यहाँको नाउँ, रुखको नाउँ जान्दैनौँ, उहाँ चाहिँ नाउँ सघाएका थिए। व्यापारी हात्तीपाइले के के भयो के हो।
हवाईजहाज कराउँदैछ बा, हामीलाई लिनु आएको। यिनीहरू धेरै माथि पुगे, गले हिँड्नु सक्दैन होला भनेर लिनु आए जस्तो छ।